मान्छे कसरी चिन्ने भन्ने सिरिजमा है त। तपाईँ काममा हुनुहुन्छ, काममा गरेका कोवर्करहरू कस्ता कस्ता मान्छेसँग तपाईँ डिल गर्दै हुनुहुन्छ है त भन्ने कुरा चाहिँ चिन्दाखेरि चाहिँ तपाईँले केही काम गर्नुभयो भने तपाईँको काम चाहिँ उसले क्रेडिट लिँदैन के हैन। तपाईँले केही प्लान सेयर गर्नुभयो भने उसले चाहिँ आफ्नो प्लान हो भनेर सेयर गर्ने अरूको अगाडि हुन्छ नि, तपाईँलाई क्रेडिट केही पनि नदिने, उसले आफ्नै हो भनेर आफ्नो ओन गर्ने है। अनि अरू साथीभाइहरू अरू कोवर्कर अगाडि चाहिँ तपाईँलाई होच्याउने, खिसी गर्ने होइन, केही पनि गरेन यो भएन भनेर भन्ने। अनि केही कुरा कम्प्लिमेन्ट दिँदा पनि यो त गरेको हो ठिकै, तर यो भने जस्तो के ब्याक ह्यान्डेड कम्प्लिमेन्टहरू जस्तो के है। अनि मैले अब के सबै कुरामा तपाईँलाई दोष लगाइदिने त्यो भयो है। कहिले सुपरभाइजरहरू पनि त्यस्तै हुन्छन् क्या है। अनि तपाईँको केही कुरा कमजोरी छ भने चाहिँ त्यही कुरा पत्ता लगाउने, तपाईँको बच्चालाई चाँडै लिन जानु छ, ढिलो लिन जानु छ, त केही छ भने त्यसैबाट चाहिँ पत्ता लगाएर त्यसै अनुसारले तपाईँलाई चाहिँ नि फाइदा उठाउने के, ए तँलाई आज चाँडै जानु छ ल यो गर्दैन त मेरो काम भनेर हुन्छ नि, अथवा यो गर्नु छ भनेर उसको काम पनि तपाईँलाई थोपारेर गइदिने है। अनि जहिले पनि तपाईँलाई जागिरबाट निकाल्न खोज्ने अथवा तल झार्न खोज्ने है। अनि तपाईँलाई झुट बोलेर पनि अगाडि बढ्दिने है, अगाडि बढ्नको लागि पनि झुट बोलिदिन्छ है। अनि सबैको अगाडि चाहिँ उसलाई सबभन्दा राम्रो देखिनुपर्छ के, जहिले चाहिँ नि उसलाई कम्प्लिमेन्ट गर्यो, उसलाई राम्रो गर्यो भने चाहिँ उसलाई एटेन्सन पायो भने चाहिँ एकदमै राम्रो, अथवा कसैले केही एटेन्सन पायो अलिकति कसैले केही राम्रो गर्यो भने जस्तो भयो भने चाहिँ नि उसलाई असह्य हुन्छ है। अनि भएन नभएको चाहिँ नि गफ तपाईँको अगाडि कुरा काट्ने अरूको अगाडि होइन, कति साथीभाइहरूको आइरहेको हुन्छ काममा यस्तो खालको मान्छे कसरी डिल गर्ने भनेर, म चाहिँ कामै चेन्ज गर्नु भन्छु होइन, त्यो मान्छेसँग पङ्गा लिन्छु, त्यो मान्छेलाई म बदला लिन्छु अथवा कम्प्लेन गर्छु भनेर हुँदैन, किनकि तपाईँको उसले अलरेडी षड्यन्त्र उसले यति धेरै नराम्रो कुरा फिजाइसकेको छ कि अरूको अगाडि तपाईँले भनेको केही पनि हुँदैन, उल्टो तपाईँ नै प्रब्लममा पर्नुहुन्छ, इम्प्लोइ तपाईँलाई नै फायर गरिदिन्छ, लिगली जाने यो जाने भन्नेतिर छोडिदिनुहोस्, आफ्नो मनलाई शान्त पारेर अगाडि बढ्नुहोस् है। अनि यो तपाईँको नराम्रो बारेमा भनिरहेको छ त तपाईँले भन्नुभयो भने चाहिँ होइन होइन भनेर एउटा कहाँ हुनु मैले त्यस्तो भनेको, अनि तपाईँले केही कुरा गर्नु लानु भएको छ के गर्नु भएको छ भने त्यसलाई चाहिँ नि बिगारिदिने अथवा चाहिँ डिस्ट्रोय गरिदिने टाइपको है। अनि अर्को कुरा चाहिँ नि कुनै महत्त्वपूर्ण मिटिङहरू केही छ भने चाहिँ समय र टाइम चाहिँ नि रङ दिने ताकि तपाईँले मिस गरोस् कि, अनि अर्को आएर नराम्रो देखियो नि त कुनै महत्त्वपूर्ण मिटिङहरूको पनि होइन। अनि अब कुनै कुरा चाहिँ कानुन विपरीत गर्नको लागि भनौँ न, अब कति समयमा चाहिँ मलाई यहाँ ग्यास स्टेसनहरूमा काम गर्ने भाइ बहिनीहरूले लेख्नुहुन्छ कि यसरी म काम गरेको पैसा दिन्छु भनेर गरेन, तर उसको बाबाआमालाई चाहिँ नि पे रोलमा राखेको छ, तर उनीहरूको मा चाहिँ पैसा आउँछ, मलाई चाहिँ क्यासमा दिन्छ, त्योभन्दा आधा पैसा दिन्छ, अथवा यो गर्दैन भन्छ त्यो गर्दैन भन्छ, मलाई चाहिँ नि गैर कानुनी कानुन विपरीत खालको हुन्छ नि अनइथिकल कामहरू गर्नको लागि प्रेसराइज गर्छ भनेर, अथवा एकदमै धेरै भइरहेको हुन्छ कि। अनि तपाईँले केही कुरा गर्नुभयो भने चाहिँ ओहो है भने जस्तो गरेर तपाईँलाई कङ्ग्रेचुलेट गर्नुको सट्टा अथवा बधाई छ भनेर भन्नु खुसी हुनुको सट्टा चाहिँ भयो भने पनि एकदमै हुन्छ नि, तपाईँले थाहा पाउनुहुन्छ कि। अनि तपाईँलाई र अरूलाई चाहिँ नि जे पाए त्यही भन्दिने, अनि जतिखेर पनि नराम्रो महसुस तपाईँलाई त्यो मान्छेसँग इन्टरेक्सन गर्यो कि गफ गर्यो कि अथवा त्यो अगाडि बोल्नै नपरे हुन्थ्यो, भेट्नै नपरे हुन्थ्यो, तपाईँले आफूलाई कस्तो महसुस भइरहेको छ त्यसबाट थाहा हुन्छ कि त्यो मान्छे भेट्नै नपरे हुन्थ्यो, बोल्नै नपरे हुन्थ्यो भने जस्तो भइरहेको हुन्छ कि। अनि अथवा अनैतिक रूपमा सम्बन्धहरू राख्न पनि खोज्ने अथवा हरास गर्न खोज्ने त्यस्तो पनि हुनसक्छ क्या है। यो चाहिँ नि याद गर्नु, तपाईँहरूलाई त्यस्तो कस्तो परेको छ, यस्तो गाह्रो हुन्छ कि अब यसैमा अनैतिक सम्बन्धहरू राख्न खोज्नेमा चाहिँ नि होइन, कसरी थाहा पाउने मलाई चाहिँ नि यो यौन दुर्व्यवहार भइरहेको छ काममा भन्ने कुराहरूमा चाहिँ कसरी थाहा पाउने भन्ने कुरा नै हामीलाई थाहा हुँदैन कि होइन। कति समयमा चाहिँ मानव आएको कस्टमरले नै जे पाए त्यही गरिदिरहेको अथवा पछि आएको अथवा फोन नम्बरमा आएको, टेक्स्ट गर्छु भनेको तिमी कति राम्री छौ भनेको, धेरै टिप दिएको अथवा यो गरेको त्यो गरेको हुन्छ नि, यो कुराहरू चाहिँ एकदमै याद गर्नुपर्छ होइन। अब यदि तपाईँले कसरी थाहा पाउने त यदि हरासमेन्ट भइरहेको छ यौन दुर्व्यवहार जस्तो भनेको, यसको लागि चाहिँ अर्को भिडियो बनाउनु पर्ला, धेरै आवाज आयो बाहिरबाट।